गाेर्खा चाैतारीमा कामहरू अब यो नदेखिएको कामहरू जुन योजनामा त थियो, तर त्यो ओझेलमा परेको कामहरू चाहिँ अब निक्लिँदैछ। त्यो चाहिँ के हो, थर्ड तल्ला हुन्छ, यहाँ चाहिँ स्ट्याचु हुन्छ होइन,
3 स्टेप सिँढी।
अनि यहाँ स्ट्याचु हुन्छ।
हजुर।
अनि त्यो स्ट्याचु चाहिँ मूर्ति चाहिँ कस्तो भन्ने कुरा सिङ्गो मान्छेको एउटा हुनै पर्ने सबैभन्दा ठुलो गुण हो, एउटा मान्छेमा हुनुपर्ने गुण। जहाँ लापरवाहीले गर्दाखेरि धेरै कुराहरू आपत्तिहरू निम्तिन सक्छ, असावधानीहरू हुन्छ। त्यसले गर्दा अब आमाहरूले बालबच्चा लिएर आउनुहुन्छ, अनि आमाहरू चाहिँ त्यो टिकटकमा व्यस्त, नाचगान सुरु, अनि नानीहरू कहाँ गयो उहाँहरूले त्यो वास्ता गर्नुहुन्न क्या।
नाचगान सुरु। हजुर।
अनि नानीहरू कहाँ चढेर जानु नहुने ठाउँमा चढेर हल्लिरहेको हुन्छ, हल्लाइरहेको।
अब चाहिँ हामी यहाँ माथि जाउँ। नमस्कार। के हुँदैछ सरसल्लाह?
नमस्कार नमस्कार होइन,
के को सरसल्लाह हुँदैछ?
सरसल्लाह हाम्रो त बनाउने नै त हो, भत्काउने भन्दा
हजुर, अहिले के को नाप जाँच गरेर आउनुभयो मामा?
यहाँ त्यो हाम्रो एकजना सबैभन्दा पहिलाको जेठो सिपाहीको
हजुर।
स्ट्याचु मूर्ति राख्नको लागि त्यसको यो पेडेस्टल त्यहाँनिर बनाउँ भनेर यसकै नाप यो चाहिँ यस्तो खालको हुन्छ कि छट्टै बुझ्नुभयो।
कस्तो रहनेछ यो तपाईँले अहिले? हजुर।
फर्स्ट सेकेन्ड थर्ड तल्ला हुन्छ, यहाँ चाहिँ स्ट्याचु हुन्छ होइन,
3 स्टेप सिँढी।
अनि यहाँ स्ट्याचु हुन्छ।
हजुर।
अनि त्यो स्ट्याचु चाहिँ मूर्ति चाहिँ कस्तो भन्ने, यो हाम्रो इन्डियामा भर्ती भएर पहिलोपल्ट नेपालीहरू गए पछाडिको त्यो जमानाको सिपाही चाहिँ हुन्छ। त्यो बेलामा कस्तो लुगा लाइन्थ्यो, कस्तो हतियार चलाइन्थ्यो, हो त्यो जमानाको कुरालाई सम्झनाको लागि त्यो जमानामा यस्तो खालको लुगा लाउँथे, पोसाक यस्तो थिएछ, हतियार यस्तो खालको रहेछ भन्ने कुरो त्यो चाहिँ यहाँ देखाइन्छ क्या।
हजुर। त्यो समयमा भर्ती भएर जाँदा लगाइने पोसाक प्लस के के बोकिन्थ्यो होइन?
पोसाक, चलाउने हतियार होइन, अनि अब आर्मीले बोक्ने विभिन्न त्यो पौचहरू भन्छ, वेभिङहरू, त्यो जमानाको चाहिँ त्यहाँ देखाइनेछ।
हजुर।
त्यसले गर्दा त्यो बेलामा भर्ती हुँदाखेरि यो खालको, अहिले त अब कति मोडर्नाइज भएर होइन, हतियारदेखि लिएर ड्रेसदेखि लिएर अब चलाउने सबै कुरा भनौँ न कति अब परिवर्तन भएर नयाँ नयाँ सुविधाजनक छ भने त्यो बेलामा चाहिँ अब अलिकति पुरानो जमाना जबरजस्ती ढङ्गको थियो होला,
हो हो हो। हो हो, जबरजस्ती लाने होइन?
लाउने लगाउने हो। त्यो कुरालाई चाहिँ त्यहाँनिर देखाउनको लागि चाहिँ हामीले यो अहिले यसको नापजाप पेडेस्टलको डिजाइनहरू गर्दैछौँ।
अब काम चाहिँ कहिलेबाट हुँदैछ?
काम त खोइ पर्सि ठडाउने भन्छ
पर्सि राख्नुपर्ने भनेपछि अहिले तपाईँहरूले यो काम सुरु गर्नु भएर राख्ने ठाउँ
मूर्ति त सुरु, त्यही त अहिले नापजाप हुँदैछ, अब हेरौँ
2 दिनमा बनाइसक्नु पर्यो।
2 दिन जानु त्यसो छ।
यो सँगै अब अहिले अब यो जिम्मेवारी आयो होइन, यो सँगै
माथि त भइरहेछ, भइरहेछ।
माथि काम भइरहेको छ। आज छाना हो,
छाना आज हुँदैन, अरू काम त्यहाँनिर मुनि भुइँको नालाहरू ढलाइको कामहरू हुँदैछ, त्यो हुँदैछ।
केदेम पिकनिक स्पोट होइन त?
केदेम र नालाको केदेम चौतारा र उतापट्टि नाला काम हुँदैछ, सँगै हुँदैछ।
सँगसँगै। र आज छाना पनि आइपुग्यो। अब आज लाउन त भ्याइन्छ भ्याइँदैन, तर पनि
छाना आज लाउँदैन, आज चाहिँ उहाँहरूको उता पारिपट्टि नै होला काम, वेल्डर टोलीको छाना भोलि लाउँछ।
ए हजुर, उहाँहरू नभ्याउने भएर आज चाहिँ राखिएको छ।
आज त्यहाँनिर उहाँहरूको आजको काम उतै भएकोले गर्दाखेरि भोलि मात्रै छाना चाहिँ भोलिदेखि हुन्छ होला।
अब अहिले चाहिँ भन्नुपर्दा अब गाेर्खा चाैतारीमा विशेष गरी के के काम हुँदैछ, अब कति काम बाँकी छ?
गाेर्खा चाैतारीमा कामहरू अब यो नदेखिएको कामहरू जुन योजनामा त थियो, तर त्यो ओझेलमा परेको कामहरू चाहिँ अब निक्लिँदैछ। त्यो चाहिँ के हो भने जस्तो यो तिनवटा महिला सम्मान चौतारी बनेछ, उहाँहरूको डोनरहरूको शिलालेख राख्ने निकै ठुल्ठुलो हुन्छ, निकै लामो हुन्छ, लगभग 12-13 फुटको चाहिँ 4 फुट 4-5 फुटको अल्गो त्यो खालकोहरू चाहिँ 3-4वटा बन्दैछ होइन।
हो।
अब त्यो खालको शिलालेख राख्ने यो सिताङ पुलको भयो, यो माथि उसको, यो ओपी पोस्टको सबैको त्यो काम चाहिँ बाँकी छ। र अब अहिले निर्माणकै कुरा चाहिँ के हो भने यो एउटा हाम्रो डाइरेक्सन साइन पोस्टको लागि एउटा बाँकी छ र यही के अरे हाम्रो खुकुरी यो जुन फ्ल्याग मास्ट त्यो एरियाको वरिपरि ढलाइ छ अनि यही स्ट्याचुको यो प्याडेस्टलको काम बाँकी छ। तर अब हामी यसलाई प्रायोरिटी कुन पर्छ, कुनलाई पहिला बनाउनु पर्ने त्यो प्रायोरिटी लिस्ट अनुसार बनाउँदै जान्छौँ।
हो, अब यो मेन अगाडिको काम भएको कारणले गर्दा यो सँगै तिनवटै काम नै मेन त मेनै छ होइन प्राय।
सबै मेनै छ, तर अब यसलाई प्रायोरिटी दिनुपर्ने छ, त्यसरी हुँदैछ।
अहिले यो झन्डा राख्नलाई त ठाउँ तयार तयारै भए जस्तो देखिन्छ।
त्यो माथि चाहिँ उठ्यो, तर वरिपरि त्यो हिँड्ने बाटो
ए त्यहाँ चढ्ने ठाउँ होइन त?
चढ्ने भन्दा पनि वरिपरि हिँड्ने बाटो चाहिँ अहिले ढलाइ गरिएको छैन, त्यो ढलाइ गर्ने काम बाँकी छ, तयारी हुँदैछ त्यो पनि।
अब
अब चोखै रहेको भने यही शिलालेख 5वटा शिलालेखको काम चाहिँ छ, त्यो चाहिँ अब भोलि पर्सि निकोर्सीदेखि सुरु हुन्छ होला।
यो सँगै हाम्रो यो मेन चौतारीभित्र राखिँदैछ नि अहिले शिलालेख, त्यो चाहिँ सबै आइसक्यो, सँगै राखिसक्यो कि के हुँदैछ?
शिलालेख आइसकेको छ। त्यो पल्टनको डोनरहरूको शिलालेख राख्ने काम सकिन लागेको छ।
हजुर।
वरिपरि पल्टनको ब्याचको मुनिको त्यो हिस्ट्री पनि राखिसकियो। अब सानोतिनो यहाँभित्र त्यो टालटुलहरू, त्यो पानी जाने ड्रेन भ्याल्भहरू तिनीहरू मिलाउनु बाँकी छ। अब सबै प्राय कामहरू भित्रको चाहिँ सकिँदैछ, सक्यो भनौँ।
है,
अब त्यसमा खालि त्यो रङ लाउनु बाँकी छ। अब त्यो रङ त 1-2 दिनमा भइहाल्छ।
शिलालेखको काम सकेपछि मात्र लाउने भन्ने पनि होला होइन, किनभने अब शिला राख्दै गर्दा फेरि फोहोर मैला।
फोहोर मैला हुन्छ, त्यसले गर्दाखेरि अब धेरै जसो चाहिँ लगाइसकिएको छ। त्यो जहाँ युनिट ब्याचको मुनिपट्टि त्यो हिस्ट्री राखेको छ त्यसको चाहिँ वरिपरि पेन्ट लाउनु, पेन्टिङ गर्नु बाँकी छ। त्यो सकेपछि प्रायः सबै सकिन्छ। त्यहीभित्र अब अलिकति त्यो शिलालेखको त्यो मुनिपट्टिको राखेको मुनिपट्टिको भाग टाइल लाउनु अलिकति बाँकी छ, त्यो पनि धेरै टाइम लाग्दैन।
हजुर।
अब
अब यो सँगै अब हामी यहाँ अगाडि नै छौँ। यो सबैभन्दा लामो खुकुरी होइन, 50 फुटे खुकुरी, यसबारे पनि अपडेट गराउनु न अबको कामहरू होइन।
50 फुटे खुकुरी, हजुर यो 50 फुटे यो अब यही टाइलवालाले चाहिँ काटेर बनाउने हो कि त्यो उसलाई दागी लगाइदिएको छ, त्यो वरिपरि आकारमा ट्रिम गर्नु बाँकी छ।
हजुर।
यो पनि लगभग अब धेरै टाइम लाग्दैन, त्यो ट्रिम गरेर रङै लाउनु मात्रै बाँकी छ। र यहाँनिर बिचमा चाहिँ गोर्खा चौतारी भनेर यहाँनिर त्यो के अरे लेटर आइसकेको छ, त्यसलाई त्यहाँ जाम गर्नु बाँकी छ।
हजुर। ए राखिनेछ खुकुरीको बिचमा।
यहाँ बिचमा चाहिँ त्यो लेटर बनेर आइसकेको छ, अब त्यसलाई त्यहाँ भित्तामा टाँस्न चाहिँ बाँकी छ।
हजुर। यो अब काम पनि हुँदैछ अहिले, भिजिटरहरूलाई ओपन पनि गरिदिनु भएको छ होइन, सबै ठाउँ नै?
हजुर सबै अहिले खुल्लै छ, अब क्लोज गरेर पनि साध्यै छैन होइन।
हो हो।
उहाँहरू अब यो सबै कुरो अब युट्युब भिडियोतिर हेरेर आउनुहुन्छ, पस्नै नदिनु पनि भएन, टाढो टाढोबाट आउनुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब यो बन्दै गर्नु चाहिँ अब मिलेन, किनभने उहाँहरू कति टाढो टाढोबाट भिडियोमा हेरेर आउनुहुन्छ, यहाँ आएर हेर्नै दिएन भने त फेरि त्यो पनि अलिक अन्याय नै भयो।
हो हो, यो बनाएको पनि होइन सबैको लागि यसरी आउनुहोस् भनेर नै हो फेरि होइन।
त्यही त, त्यसैको लागि हो, सबैलाई अब वेलकमकै लागि बनाएको हो, सबैलाई welcome गर्नैको लागि।
हो हो।
त्यसले गर्दाखेरि अब ठिकै छ, अब त साह्रै कामहरू पनि त्यति साह्रो डिस्टर्बेन्स हुँदैन, आउने जानेहरू उहाँहरू हेर्नुहुन्छ जानुहुन्छ, सबै रमाएर फोटो भिडियो विभिन्न आफ्नो मन लागे अनुसारको टिकटक बनाएर जानुहुन्छ, ठिकै छ।
अहिलेसम्म त्यस्तो अब भिजिटरहरूले गर्दा काम गर्न अप्ठ्यारो, साह्रो, गाह्रो त्यस्तो छैन।
असुविधा त्यति भएको छैन। अस्ति यहाँ माथि चाहिँ भएको थियो र हामीले एक दुई दिन चाहिँ प्रतिबन्धै लगायौँ।
लाबुङ भ्यू पोइन्ट
त्यहाँ चाहिँ लाउनै पर्ने अवस्था आयो।
बाटो सानो होइन?
त्यहाँ बाटो सानो, त्यहाँ सामान्य यताबाट ढुवानी गर्नुपर्ने, त्यो पनि समस्या भयो। अनि त्यहाँमाथि आएर जतासुकै हिँडिदिने, कुल्चिदिने, काम गर्नु भिडभाड भएकोले 2 दिन जस्तो चाहिँ बन्द गर्यो।
हो हो।
तर अहिले त्यो पनि ठिकै छ, खुल्लै छ।
अहिले चाहिँ अब घुम्न आउनुभयो भने तपाईँहरू सबैलाई ओपनै छ होइन त?
ओपनै छ, हजुर ओपनै छ।
आएर भिडियो फोटो होइन लिन सक्नुहुन्छ,
हजुर लिन सक्नुहुन्छ। अब त्यो त यहाँको मेन पोइन्टै भइगयो। यहाँ आएपछि त्यहाँ अब जो पनि नजाने कुरै भएन, सबै त्यहीँ गएर हेरेर रमाउने हो।
नजाने कुरै भएन।
त्यसले गर्दा त्यहाँ बन्द गरेर हामीहरूले हुँदैन। अनि ठिकै छ, आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, खुल्लै छ।
अब अहिले हाम्रो यो लाइटिङहरू पनि सबै कम्प्लिट भइसक्यो होइन? के के छ?
लाइटिङहरू लगभग अब कम्प्लिट हुँदैछ। अब सिसिटिभीको रोल आएको छ।
हो हो। त्यसलाई चाहिँ अब कसरी जडान गरिँदैछ, कुन कुन भागमा? अब यो
सिसिटिभीको लागि यहाँ हाम्रो यसमा एउटा फ्रन्टबाट यता, अनि एउटा ऊ माथिबाट यता, त्यस
चौतारीतर्फ, हजुर, एउटा लाबुङ भ्यू पोइन्ट तर्फबाट तल होइन त?
यतातिर, अनि एउटा यहाँबाट मासतिर जान्छ, अनि एउटा ऊ यहाँ छँदैछ ती।
हजुर,
सायद त्यो तिनवटाले अलरेडी छ, तिनवटाले कभर गर्छ होला
हो हो, एउटा अलरेडी छ। र यहाँ आउनुहुने भिजिटरहरूलाई चाहिँ होइन एकदमै सुरक्षाको लागि
त्यो छ। हजुर सुरक्षा पनि प्लस यही मेन चौताराको लागि यहाँ चाहिँ अरूभन्दा पनि यहाँबाट केही चिज लानुभन्दा पनि तोडफोड गर्ने सम्भावना, बिगार्ने, तोडफोड गर्ने अनि विभिन्न त्यो लेख्ने, मैला गरिदिने, त्यो चाहिँ समस्या अलिकति हामीले देखिरहेछौँ।
हो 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 हो, बिगार्ने, फोहोर मैला गरिदिने।
तर यसको लागि सेक्युरिटीको लागि हामीहरूले यता नगर प्रहरी पनि एकजना यहाँको लागि राति 10 बजेसम्मलाई खटिने गरी मेयर साहबसँग हाम्रो टिमले त्यो कुराकानी भइसकेको छ। त्यसले गर्दा सुरक्षाको लागि राति पनि 10 बजेसम्म हुन्छ यहाँ नगर प्रहरी।
र अब यसरी सुरक्षासँगै अब यसलाई सरसफाइ भनिरहँदा यहाँ आउने भिजिटरहरूले चाहिँ के गर्ने के नगरिदिने त्यो पनि थोरै राखिदिनु न।
अब यहाँ अहिलेको अवस्थामा त्यही पनि धरानमा हाम्रो मेयर साहबको अभियान चलेको कति हप्ता भइसक्यो होइन सरसफाइको विषयमा।
वर्ष भइसक्यो। हजुर,
त्यसले गर्दाखेरि मलाई लाग्छ धरान आएपछि त काहीँ न काहीँ बाहिरको मान्छेले पनि सम्झिनुहुन्छ होला, धरान भनेको चाहिँ अभियानै छ सरसफाइको भन्ने कुरा चाहिँ उहाँहरूले सम्झिनु नै हुन्छ होला।
हो हो,
त्यसले गर्दाखेरि जहाँसुकै लापरवाही, विशेष गरेर खाएको कुराहरू, अब खाजा खाने कुराहरू हुन्छ के के, त्यो प्लास्टिकको पाउचहरू जहाँसुकै नफालिदिनु होला होइन।
हजुर,
त्यसले गर्दा मेयर धरान टेकेपछि मेयरको अभियानले सबैले सम्झिदिनु पर्यो। यो धरान मात्रै होइन, यो जहाँसुकै पनि आफ्नो जीवनभरि हामी जहाँ पुगिन्छ सरसफाइ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा अब सुरुवात चाहिँ यहाँबाट भयो, तर त्यो कुरोलाई चाहिँ आफ्नो जीवनभरि जहीँ गए पनि लागू चाहिँ गर्नुपर्छ सबैले। त्यो चाहिँ म सबैलाई सन्देश दिन चाहन्छु। त्यसले गर्दाखेरि अब सरसफाइ भन्ने कुरा सिङ्गो मान्छेको एउटा हुनै पर्ने सबैभन्दा ठुलो गुण हो, एउटा मान्छेमा हुनुपर्ने गुण। जहाँ लापरवाहीले गर्दाखेरि धेरै कुराहरू आपत्तिहरू निम्तिन सक्छ, असावधानीहरू हुन्छ। त्यसले गर्दा अलिकति सरसफाइमा ध्यान दियो भने अरू कुरामा पनि सचेत रहन्छ मान्छे, सजग रहन्छ, धेरै कुराबाट चाहिँ घटनाहरूबाट चाहिँ जोगिन्छ।
हो हो
त्यसले गर्दाखेरि सरसफाइ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आफू मात्रै सुग्घर सफाइ भएर चिल्लो चाप्लो भएर हिँड्नुभन्दा पनि आफू हिँड्ने ठाउँ पनि त्यही तरिकाले आफूले चाहिँ प्रयोग गरियो भने त्यो चाहिँ एउटा सभ्यताको राम्रो नमुना हो।
हो। अझ अब यो सरसफाइ भनिरहँदा अब यो यहाँ बनेको संरचनाहरू यति धेरै यो छुँदा नै फोहोर लाग्ने खालका छन् होइन गोर्खा चौतारीभित्र।
हजुर हजुर
अब यो हामी रेलिङको कुराकानी गरौँ होइन, शिलालेखहरू भयो, अब त्यसलाई कोर्ने होइन कोट्याउने गऱ्यो भने त त्यो त एकदमै हो हो।
हजुर हजुर बर्बादै हो।
अब यसको लागि चाहिँ घुम्न आउनेहरूले कसरी सजग भइदिने? अब सबै त त्यस्तो हुनुहुन्न होइन, कोही कोही अब केटाकेटी भनौँ होइन, कोही कोहीले चाहिँ अब जानी अन्जानी बानी पनि हुन्छ कतिको त, उभिने अनि त्यहाँ कोट्याउने गफ गर्दै होइन।
हजुर हो हो हजुर त्यही त, त्यो डुडलिङ गर्ने भन्छ नि होइन, गफ गर्ने, यता कोट्याइराख्ने, फोनमा बस्ने होइन, हो त्यो आदत हुन्छ, आदत हुन्छ।
हजुर, हो, कोट्याउने, हजुर, त्यो चाहिँ ह्याबिट पनि हुन्छ क्या। हजुर,
तर अब हामी त्यसको लागि चाहिँ हुन त मान्छेले हाम्रोमा त्यति नोटिसहरू हेर्ने त गर्दैन, किनभने यो कुरो हामीले यहाँ धेरै हेरिसक्यौँ।
हो,
जस्तो हामीले प्रवेश निषेध भन्ने, कहाँ जान हुने कहाँ नजानु के अरे जानु नहुने भन्ने कुराहरू हामीले नोटिस अलरेडी राखेको छ नि त।
राख्नुभयो। हजुर, तर त्यसलाई साइड लगाएर।
तर उहाँहरूले त्यसलाई हेर्नु साइड यसरी पन्चाउँदै हिँड्नुहुन्छ क्या होइन।
हजुर, हो
हामीले कति अब जस्तै यो बाटो बनाउँदाखेरि विशेष गरेर त्यो अब बोर्डहरू हाम्रो गोपाल भाइले थुप्रै बनाउनु भएको छ, तर उहाँहरूले त्यसलाई चाहिँ यसरी हेर्नुहुन्न क्या, यसरी पन्चाउँदै हिँड्नुहुन्छ।
हो हो
तैपनि हाम्रो कर्तव्य हो, हामी यो विभिन्न नोटिसहरू चाहिँ हामीले राख्नै पर्छ। त्यो भोलि गएर हामीले तल राख्छौँ सुरुमा, यहाँभित्र प्रवेश गरेपछि सरसफाइका फोहोर मैला नफाल्ने, जहाँसुकै नथुक्ने, जहाँसुकै नकोर्ने, नलेख्ने, कुनै कुरा तोडमोड नगर्ने, नबङ्ग्याउने, नभाँच्ने, त्यो कुराहरू त हामी सावधानीको लागि त्यो नोटिस त निकाल्छौँ नै पछि।
हो,
तर हाम्रोमा त्यति आदत हुँदैन। अनि विशेष गरेर अहिले मैले एउटा समस्या के देखेको छु भने,
हजुर,
अब आमाहरूले बालबच्चा लिएर आउनुहुन्छ, अनि आमाहरू चाहिँ त्यो टिकटकमा व्यस्त, नाचगान सुरु, अनि नानीहरू कहाँ गयो उहाँहरूले त्यो वास्ता गर्नुहुन्न क्या।
नाचगान सुरु। हजुर,
अनि नानीहरू कहाँ चढेर जानु नहुने ठाउँमा चढेर हल्लिरहेको हुन्छ, हल्लाइरहेको हुन्छ, मचिरहेको हुन्छ, उहाँहरूलाई त वास्ता हुँदैन।
ओहो,
अनि त्यो मात्रै होइन, अब नानीहरू कहिलेकाहीँ लडिरहेको हुन्छ, ठोकिएको हुन्छ, नानी बच्चा रोइरहेको हुन्छ, उहाँहरू चाहिँ यही दिइरहेको हुन्छ क्या। त्यो चाहिँ एउटा त्यो छ होइन, यहीँ भएको देखेँ मैले, यहीँ भएको देखेको छु।
त्यस्तो पनि देखियो। हजुर, यहीँ, हजुर, यही।
त्यसले गर्दाखेरि त्यसमा चाहिँ अलिक नानीको आमाहरूले विशेष सजग सचेत रहनुहोला। तपाईँले आफूले चाहेको कुराहरू गर्नुहोला, तर बच्चालाई नभुलिकन, नबिर्सिकन, नानीहरू आफ्नो आँखामा नभए पनि दिमागमा मेरो बच्चा यहाँ छ भन्ने कुरो चाहिँ सोचेर नबिर्सिकन त्यो चाहिँ गरेर एउटा आफ्नो आँखा अगाडि आफ्नो दिमागी नियन्त्रणभित्र रह्यो भने त्यो चाहिँ राम्रो हुन्छ, बच्चाहरू पनि सुरक्षित हुन्छ र यहाँको सामानहरू पनि सुरक्षित हुन्छ, सरसफाइ हुन्छ।
हो,
त्यो चाहिँ हो एउटा अहिलेको अलिकति आमाहरूले बिर्सिदिने क्या, राम्रो ठाउँ बिर्सिदिने।
म कोसँग आएको छु भनेर नै बिर्सिने।
अब राम्रो ठाउँ देख्नुहुन्छ, उहाँहरूलाई मनपर्छ, अनि अब के के फोटो खिच्न मन लाग्छ, भिडियो बनाउन मन लाग्छ, टिकटक बनाउन मन लाग्छ, त्यो गर्दाखेरि उहाँहरूले आफूसँग आएको बच्चाहरूलाई चाहिँ बिर्सिदिनुहुन्छ क्या एकछिन।
हो
त्यो बिर्सिँदाखेरि चाहिँ अनि के के हुन्छ बालबच्चाहरू अब यहीँ हेर्छौँ हामी, कति उहाँहरू प्रत्येक टिकटक बच्चा आएर पानी पोखरीमा पस्नु खोजिरहेको हुन्छ, माछा समाउनु खोजिरहेको हुन्छ, अनि उहाँहरूको फोटो धर्न बच्चाहरू कति प्रवेश निषेध छ त्यहाँभित्र कुदिरहेको हुन्छ।
हो हो,
त्यो चाहिँ एउटा सबै आमा मात्रै होइन, अब बाउले पनि लिएर आउनुहुन्छ, सबैले त्यस्तो बालबच्चाहरू लिएर आउनुहुन्छ भने चाहिँ नबिर्सिकन उहाँहरूलाई आफ्नो नजरमा राख्नु होला भन्छु म।
बाबा, हजुर, हो। र आज चाहिँ विशेष गरी अब निर्माणको काम सक्दै जाँदा अब यसलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र भोलिको दिनमा घुम्न आउनु हुनेहरूले के के गर्ने के के नगर्ने भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ।
हजुर हजुर
र विशेष गरी आउँदै गर्दा चाहिँ बोर्डलाई पहिले हेरौँ होइन, त्यसपछि प्रवेश गरौँ, त्यसपछि चाहिँ अवश्य पनि यहाँ होइन नियममा नै हुनुहुन्छ भन्दै।
हजुर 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 अब हजुर, अब जहीँको पनि तपाईँ कहीँ कतै भिजिट जानु भने त्यहाँ हरेक ठाउँको आफ्नो आफ्नो नियम हुन्छ, त्यहाँनिर गर्न हुने नहुने कुराहरूको जानकारीको लागि टाँसिएकै हुन्छ, बोर्ड हुन्छ।
हो हो, बोर्ड हुन्छ।
तर त्यो चाहिँ सबैले अलिकति ध्यान दिएर हेरिदिनु होला पछि। अब अहिले त हाम्रो छैन, पछि त्यो हाम्रो बोर्डहरू हुन्छ, नमस्कार पछि हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले हेरिदिनु होला।
हो,
किनकि फेरि काहीँ कतै जान अनजानमा गल्ती भयो भने यहाँनिर गर्नु नहुने कुरा गर्नुभयो भने तपाईँहरू सिसिटिभीको निगरानीमा हुनुहुन्छ अथवा यहाँ गार्डहरू हुन्छन्, तपाईँले गर्नै नहुने कुरो तपाईँहरूलाई पनिसमेन्ट हुनसक्छ होइन।
निगरानीमा।
हो, त्यसले गर्दा त्यसमा चाहिँ सचेत हुनुपर्छ सबैले। इभन हामी नै जहाँ बाहिरसुकै अब धेरै ठाउँमा चाहिँ यस्तो घुम्ने होइन, अनि त्यो कुराहरू चाहिँ सबैले मान्नुपर्छ, त्यो एरियाभित्रको नियम चाहिँ सबैले मानेर
हो, हामी जुन ठाउँमा जान्छौँ त्यहाँको नियम होइन चाहिँ मान्नुपर्ने हुन्छ।
मान्नुपर्छ। किनभने अब त्यहाँनिर त्यो जङ्गल जस्तो आफूलाई जे मन लाग्यो त्यही मन परे लापरवाही गर्ने कुरो त आएन।
त्यसले गर्दाखेरि अब भोलि गएर त्यसले अरू कुरालाई चाहिँ अप्ठ्यारो पर्ने, नोक्सानी हुने होइन, अब समाजमा नराम्रो असर पर्ने खालको सबैले हेर्ने ठाउँ नि त यो त। अब कोही यहाँ आएर चाहिँ मनपरी गरिरहेको छ भने अर्को घुम्न आउने मान्छेले त्यसलाई हेर्दाखेरि उसलाई असहज हुनसक्छ होइन।
हो।
त्यसले गर्दा सबै भिजिटरहरूको आफ्नो भन्दा पनि अरूको ध्यान दिएर अरूलाई ध्यानमा राखेर आफ्नो क्रियाकलाप गर्दा राम्रो।
र समयको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा जाँदा जाँदै गाेर्खा चाैतारी निर्माण समूह होइन सँगै दाताहरूलाई दिपेन्द्र मामाको तर्फबाट के भन्नुहुन्छ?
अब हामीहरूले अहिले सबैले दिने सन्देश भनेको यही हो, हामी एकदमै सकि नसकी हामी निर्माण समिति लागि परिरहेछौँ। यसलाई जति चाँडो सक्दो सक्ने र सक्ने मात्रै नभएर यसलाई कसरी अन्तिममा कसरी राम्रो बनाउन सकिन्छ, सुविधा सम्पन्न कसरी बनाउन सकिन्छ, सबै खाले मान्छे, बाल बच्चा, वृद्ध, अशक्त सबैको लागि यो चाहिँ कसरी सुविधाजनक बनाउन सकिन्छ, हामी त्यसमा एकदमै प्रयास गरिरहेछौँ। सिङ्गो टिम हामी प्राविधिकहरूदेखि लिएर सिङ्गो अब सञ्चालक समितिहरू, एडभाइजरहरू सबै मिलेर, इभन हाम्रो यहाँ काम गर्ने वर्करहरूदेखि लिएर सबैले यसको लागि हामी एकदम जोडतोडका साथ अन्तिम समयमा गरिरहेछौँ। र अब हाम्रो लगभग सकिने अवस्था पनि आउँदैछ। अब सकिएपछि सबैजना जो जो टाढाबाट हेरिराख्नु भएको छ, सकिएपछि सबैजना आउनुहोला, हेर्नुहोला, घुम्नुहोला, मनोरञ्जन गर्नुहोला, अध्ययन गर्नुहोला, केही सिक्ने छ भने सिक्नुहोला यहाँबाट, र केही यहाँहरूले हामीलाई अझै सिकाउने केही कुरा त्यस्तो सुझावहरू छ भने त्यो पनि दिनुहोला भन्दै आज बिदा।
हस्, धन्यवाद। अब चाहिँ भने यहाँबाट म यो चिटिक्कको दृश्य देखाउँदै जानेछु यहाँ माथि। बाटो यस्तो राम्रो भएको छ है, के भन्ने बाटो। यो चाहिँ प्लान्टै धेरै रोपिने छ भनेर पनि जानकारी दिइसक्नु भएको छ। चिटिक्क झार। अहिले चाहिँ म लाबुङ भ्यू पोइन्ट आइसकेको छु र यहाँबाट तल गाेर्खा चाैतारी हेरौँ है, यस्तो राम्रो, यस्तो ग्रिन है, हरियो परियो। तल काम गर्दै हुनुहुन्छ, गार्डन बनाउने कामसँग सरसफाइको काम र घुम्न आउनेहरू पनि आइराख्नु भएको छ, काम भइ नै रहेको छ। र अब यहाँ माथि केदेम चाैतारी होइन, पिकनिक स्पोट होइन, जे भने पनि के कति काम भयो भनेर म जानेछु। अब चाहिँ हामी यहाँ माथि जाउँ। ओहो, यति धेरै काम भइसकेको रहेछ है, छाना लाउने तयारी केदेम चाैतारी यहाँ चाहिँ ढलान भइसकेको छ, अब सामानहरू आइसकेको छ। त्यहाँ चाैतारी
यहाँ चौतारी के को चौतारी टेबल हो?
टेबल हजुर,
लाउनु बाँकी छ। अनि यहाँनिर
अरू चाहिँ के के भन्छ?
यो के को लागि यहाँ टेबल हो?
डाइनिङ डाइनिङ टेबल हुन्छ।
ओहो, के को बन्दैछ Dining table?
ए, के फलामको गर्ने हो?
यो कङ्क्रिटै हुन्छ।
ए, अनि फलाम त कम्तीहरू त लाग्छ नि त।
त्यही भएर एकदमै बलियो है यो। अब के के बनाउँदै हुनुहुन्छ अरू यहीँको लागि?
यो नाली बन्दैछ।
हजुर,
अनि यो चाहिँ यतिकै ब्यागहरू राख्ने ठाउँ हुन्छ झोलाहरू।
ए ए
झोलाहरू राख्ने ठाउँ,
यतिकै खुल्लै हुन्छ हो?
यो खुल्लै हुन्छ, छाना मात्रै हुन्छ, यो यत्तिकै हुन्छ।
ए छाना चाहिँ हुन्छ। अहिले चाहिँ बेन्चहरू पनि यहाँ यतिकै गरेछ है।
बेन्चहरू तयार हो।
यो बेन्चहरू यस्तै पेन्टिङहरू गर्नु बाँकी।
ओ, रङ पेन्टिङ गर्नु बाँकी है।
अब कति दिन लाग्ला तपाईँहरूलाई यो काम सक्नलाई, के छ?
हाम्रो त सक्नु लाग्यो। अब यो ट्रस लाउनु छ होला ग्रिलवालाहरूको।
ए भने
त्यहाँनिर भर्याङ बनाउनु छ हाम्रो।
यहाँनिर
दुई तिनवटा, चार पाँचवटा स्टेप हुन्छ होला
ए माथि जाने।
माथि जानु।
त्यसपछि तपाईँहरूको काम सक्यो, ट्रसवालाहरूको मात्रै होइन?
ट्रसवालाहरूको पनि 2-3 दिनमा सक्छ।
अबको काम देख्दाखेरि चाहिँ छाना लाउने जस्तो लाग्यो।
छाना लाउनुहुन्छ न भोलि लाउनुहुन्छ कि आज लाउनुहुन्छ?
अब काम सक्दैछ यो केदेम चौतारीको पनि, होइन त?
सक्दैछ। कम्प्लिट हुन लाग्यो यो पनि।
ल, अबको काम के के भन्ने बारे यहाँ भाइले अपडेट गराइहाल्नुभयो र यहाँ धारा एउटा रहनेछ होइन, धारामा जानको लागि सिँढी बनाउँदै हुनुहुन्छ। यो पानी जाने ठाउँ तयार हुँदैछ र यो बनिसकेपछि कस्तो हुन्छ हामी अवश्य पनि जानकारी लिइ नै हाल्छौँ। र अहिलेको अवस्था अब यो ट्रस को काम होइन यस्तो छ। र आज चाहिँ आएर यो गाेर्खा चाैतारी को काम होइन, अबको दिनमा के के काम बाँकी छ, सँगै यसलाई बचाउनको लागि के के गर्ने भन्ने कुराहरू नै अपडेट गराएँ। र झनै राम्रो बन्दैछ गाेर्खा चाैतारी होइन, काम सक्दैछ, भिजिटरहरू आउँदै हुनुहुन्छ। र आज चाहिँ म आएर यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको प्रतिक्रिया राख्न नबिर्सिनु होला। यो तीन भूपू लाहुरे समूहहरूको ऐतिहासिक काम पहिलो नै भनौँ होइन, र यति राम्रो बनेको छ। श्रम संस्कृति पार्कमा नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोला। आउनु भएको छैन भने, आउनु भएको छ भने फेरि आउनुहोला, अझ राम्रो बन्दैछ। र फोटो खिच्नुहोला, टिकटक बनाउनुहोला, भिडियो बनाउनुहोला होइन, धेरैभन्दा धेरै रमाउनु होला भन्दै यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। यो शिलालेख राख्ने काम सकिँदैछ, यो पनि अपडेट गरौँ। यो सँगै आफ्नो पल्टनको ब्याजसँगै त्यसबारे लेखिएको शिला राख्ने कामहरू सकिँदैछ, यो पनि अपडेट गराएँ। हस् त, नमस्कार।